नमस्कार, मेरो नाम सुरेश गौली। आज म धेरै नै खुसी छु किनभने आज नेपालले काँस्य पदक जितेको छ ओलम्पिकमा। त्यो पनि कहाँ भन्नुहुन्छ भने पारा ओलम्पिकमा नेपालले काँस्य पदक जित्न सफल भएको छ। हामी सबैलाई धेरै धेरै बधाई। नेपालको यति लामो खेलकुद इतिहासमा यो काँस्य पदक नै एकदम महत्त्वपूर्ण पदक भयो। त्यो पनि हामीले कहाँ जित्यौँ भन्दाखेरि ओलम्पिकमा। कसले जित्यो भन्दाखेरि एउटा पारा ओलम्पिक खेलाडीले। यो जति गर्व गर्न लायक कुराहरू के होला र? एक खेलाडीको रूपमा, एक पारा खेलाडीको रूपमा म एकदम धेरै खुसी छु यस कुरामा कि पारा स्पोर्ट्सलाई पनि अब सरकारले केही गर्छ कि अथवा सबैले चिन्ने भए भन्ने कुरामा म एकदम खुसी छु। अपाङ्गता भएका व्यक्तिहरू पनि खेल खेलेर केही हुन्छ र भन्ने बेलामा एउटा चेलीले, नेपालको एक खेलाडीले, पारा खेलाडीले त्यस ठाउँमा पुगेर आफ्नो खेल कौशलका साथ मेडल जित्नु भनेको कुनै सानो कुरा होइन। धेरै धेरै बधाई पलेशा गोवर्धनज्यूलाई, जसले हाम्रो पनि हौसला बढाइदिनु भएको छ र आम खेलाडीहरू जो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, जो खेलकुदमा चासो राख्नुहुन्छ, खेल्नुहुन्छ, उहाँहरूको पनि हौसला बढाइदिनु भएकोमा धेरै धेरै बधाई।